र यति बेला हामी छौँ पुटुङ गाउँमा र तपाईँले देखिराख्नु भएको छ यहाँनिर जुन एउटा बाटो छ, यो बाटो चाहिँ तपाईँको यहाँबाट चाहिँ एउटा अल्टरनेटिभ रुट हो जहाँबाट चाहिँ हामी मिरिकबाट सिलगढी यातायात गर्न सकिन्छ। तर अब तपाईँलाई पहिला पनि थाहा भएकै कुरा हो, यहाँनिर धेरै घटनाहरू पहिला पनि घटेको र जुन जब यो दुधेको ब्रिज पानीले बगाइसकेपछि चाहिँ अब अल्टरनेटिभ रुट चाहिँ यो छ। तर यो रुट चाहिँ अल्टरनेटिभ छ, तर एकदमै यस्तो उकालो छ, स्टिप डाउन स्टिप अप भन्छ, त्यस्तो उकालो बाटोमा चाहिँ यहाँनिर चाहिँ जब दुईवटा गाडीहरू चाहिँ यसरी ओह्रालोबाट यदि उकालो आउँदै गएको गाडी र उकालोबाट ओह्रालो आउँदै गरेको गाडी चाहिँ जब भेट भयो भने चाहिँ यहाँनिर धेरैभन्दा धेरै प्रब्लमहरू भएर जान्छ। यो जस्तै अब यहाँ हेरिहाल्नुहोस्, अहिले यो गाडी आइरहेको छ यहाँनिर पिकअप, र त्यसरी नै माथितिरबाट पनि दुईवटा तिनवटा गाडी आइरहेको छ। र अहिले हामीले जति पनि पुलिस सोर्सेसहरूबाट जति पनि हामीले इन्फर्मेसन पायौँ, यो रोड चाहिँ तपाईँहरूले सक्दो एभोइड गर्नुहोस्, विशेष गरेर टुरिस्टहरूले। टुरिस्टहरू जो प्लेन्स एरियाबाट चाहिँ मिरिक आउने गर्छ र उहाँहरू चाहिँ यो रोड चाहिँ टोटली एभोइड गर्नुपर्छ, किनभने यो चाहिँ मेन एरिया हो जहाँ चाहिँ ट्राभलर्सहरूलाई धेरै असुविधाहरू भइरहेको हुन्छ र यहाँनिर चाहिँ एक्सिडेन्ट प्रोन एरिया पनि हो, किनभने जब यसरी गाडीहरू ओह्रालो जान्छ र त्यसरी नै गाडीहरू उकालो आउँदाखेरि चाहिँ यदि दुईवटा गाडी चाहिँ एक आपसमा भेट भयो भने चाहिँ यहाँनिर एक्सिडेन्टहरू हुने धेरै चान्सेसहरू भएको कारणले गर्दाखेरि चाहिँ यो रोड चाहिँ एकदमै एभोइड गरिदिने भनेर। र अहिलेको लागि चाहिँ जति पनि टुरिस्टहरू मिरिक आउने जाने टुरिस्टहरू चाहिँ अल्टरनेटिभ रुट चाहिँ तपाईँको दार्जिलिङ घुम भएर नै आइदिने र फर्किँदा पनि त्यही बाटो फर्किने भनेर चाहिँ हामीले जानकारी प्राप्त भएको छ। र अहिले तपाईँले हेरिहाल्नुहोस् एक्जाम्पल, अलिकति हाम्रो क्यामेरा पर्सनलाई अलिकति यहाँ तल देखाइदिने, यहाँ तपाईँले एक्जाम्पल हेरिहाल्नुहोस्, एउटा गाडी उकालो आइरहेको छ र गाडीहरू दुईवटा चाहिँ ओह्रालो गइरहेको छ। अब त्यस्तो टर्निङमा चाहिँ जब यसरी गाडीहरूको भेट हुन्छ तब चाहिँ उकालो पिकअप लिँदाखेरि चाहिँ गाडीहरू यहाँ भिड डिल, यही डिलबाट पनि लास्ट इयर पनि हो, कति एकजना व्यक्तिको मृत्यु पनि भएको थियो, गाडीहरू माथिबाट फोल्ड भएर मुनि पनि आएको घटनाहरू छ। त्यही कारण चाहिँ सक्दो यो बाटोहरू चाहिँ तपाईँले एभोइड गरिदिने, किनभने यहाँनिर दुईपट्टिबाट गाडी भेट हुँदा चाहिँ धेरै धेरै धेरैभन्दा कष्ट भएको छ। र यसरी नै अब माथि नोल भएर जानु पऱ्यो भने पनि नोलमा पनि लास्ट इयर दुर्घटना भएको छ। र यो दुर्घटनालाई चाहिँ हाम्रो जति पनि सचेत नागरिकहरू छ, जति पनि ट्राभलर्सहरू छ, उहाँहरूको निम्ति जति पनि चालकवर्गलाई चाहिँ सचेत बस्दिने हामी जानकारी दिन चाहन्छौँ। र हामी साथसाथमा पुलिस प्रशासनको पनि यही अर्डर छ कि यो रुट चाहिँ तपाईँहरू विशेष गरेर टुरिस्टहरू पटक्क नआइदिने र लोकल्सहरू छ भने पनि emergency bike, in case of emergency ठिकै छ, तर इमर्जेन्सी बाइकहरू चाहिँ तपाईँहरू दार्जिलिङ घुम भएर जाइदिन हामी तपाईँलाई अपडेट दिन चाहन्छौँ। धन्यवाद। र यति बेला हामी छौँ पुटुङ गाउँमा र तपाईँले देखिराख्नु भएको छ यहाँनिर जुन एउटा बाटो छ, यो बाटो चाहिँ तपाईँको यहाँबाट चाहिँ एउटा अल्टरनेटिभ रुट हो जहाँबाट चाहिँ हामी मिरिकबाट सिलगढी यातायात गर्न सकिन्छ। तर अब तपाईँलाई पहिला पनि थाहा भएकै कुरा हो, यहाँनिर धेरै घटनाहरू पहिला पनि घटेको र जुन जब यो दुधेको ब्रिज पानीले बगाइसकेपछि चाहिँ अब अल्टरनेटिभ रुट चाहिँ यो छ। तर यो रुट चाहिँ अल्टरनेटिभ छ, तर एकदमै यस्तो उकालो छ, स्टिप डाउन स्टिप अप भन्छ, त्यस्तो उकालो बाटोमा चाहिँ यहाँनिर चाहिँ जब दुईवटा गाडीहरू चाहिँ यसरी ओह्रालोबाट यदि उकालो आउँदै गएको गाडी र उकालोबाट ओह्रालो आउँदै गरेको गाडी चाहिँ जब भेट भयो भने चाहिँ यहाँनिर धेरैभन्दा धेरै प्रब्लमहरू भएर जान्छ। यो जस्तै अब यहाँ हेरिहाल्नुहोस्, अहिले यो गाडी आइरहेको छ यहाँनिर पिकअप, र त्यसरी नै माथितिरबाट पनि दुईवटा तिनवटा गाडी आइरहेको छ। र अहिले हामीले जति पनि पुलिस सोर्सेसहरूबाट जति पनि हामीले इन्फर्मेसन पायौँ, यो रोड चाहिँ तपाईँहरूले सक्दो एभोइड गर्नुहोस्, विशेष गरेर टुरिस्टहरूले। टुरिस्टहरू जो प्लेन्स एरियाबाट चाहिँ मिरिक आउने गर्छ र उहाँहरू चाहिँ यो रोड चाहिँ टोटली एभोइड गर्नुपर्छ, किनभने यो चाहिँ मेन एरिया हो जहाँ चाहिँ ट्राभलर्सहरूलाई धेरै असुविधाहरू भइरहेको हुन्छ र यहाँनिर चाहिँ एक्सिडेन्ट प्रोन एरिया पनि हो, किनभने जब यसरी गाडीहरू ओह्रालो जान्छ र त्यसरी नै गाडीहरू उकालो आउँदाखेरि चाहिँ यदि दुईवटा गाडी चाहिँ एक आपसमा भेट भयो भने चाहिँ यहाँनिर एक्सिडेन्टहरू हुने धेरै चान्सेसहरू भएको कारणले गर्दाखेरि चाहिँ यो रोड चाहिँ एकदमै एभोइड गरिदिने भनेर। र अहिलेको लागि चाहिँ जति पनि टुरिस्टहरू मिरिक आउने जाने टुरिस्टहरू चाहिँ अल्टरनेटिभ रुट चाहिँ तपाईँको दार्जिलिङ घुम भएर नै आइदिने र फर्किँदा पनि त्यही बाटो फर्किने भनेर चाहिँ हामीले जानकारी प्राप्त भएको छ। र अहिले तपाईँले हेरिहाल्नुहोस् एक्जाम्पल, अलिकति हाम्रो क्यामेरा पर्सनलाई अलिकति यहाँ तल देखाइदिने, यहाँ तपाईँले एक्जाम्पल हेरिहाल्नुहोस्, एउटा गाडी उकालो आइरहेको छ र गाडीहरू दुईवटा चाहिँ ओह्रालो गइरहेको छ। अब त्यस्तो टर्निङमा चाहिँ जब यसरी गाडीहरूको भेट हुन्छ तब चाहिँ उकालो पिकअप लिँदाखेरि चाहिँ गाडीहरू यहाँ भिड डिल, यही डिलबाट पनि लास्ट इयर पनि हो, कति एकजना व्यक्तिको मृत्यु पनि भएको थियो, गाडीहरू माथिबाट फोल्ड भएर मुनि पनि आएको घटनाहरू छ। त्यही कारण चाहिँ सक्दो यो बाटोहरू चाहिँ तपाईँले एभोइड गरिदिने, किनभने यहाँनिर दुईपट्टिबाट गाडी भेट हुँदा चाहिँ धेरै धेरै धेरैभन्दा कष्ट भएको छ। र यसरी नै अब माथि नोल भएर जानु पऱ्यो भने पनि नोलमा पनि लास्ट इयर दुर्घटना भएको छ। र यो दुर्घटनालाई चाहिँ हाम्रो जति पनि सचेत नागरिकहरू छ, जति पनि ट्राभलर्सहरू छ, उहाँहरूको निम्ति जति पनि चालकवर्गलाई चाहिँ सचेत बस्दिने हामी जानकारी दिन चाहन्छौँ। र हामी साथसाथमा पुलिस प्रशासनको पनि यही अर्डर छ कि यो रुट चाहिँ तपाईँहरू विशेष गरेर टुरिस्टहरू पटक्कै नआइदिने र लोकल्सहरू छ भने पनि emergency bike, in case of emergency ठिकै छ, तर इमर्जेन्सी बाइक अरू चाहिँ तपाईँहरू दार्जिलिङ घुम भएर जाइदिन हामी तपाईँलाई अपडेट दिन चाहन्छौँ। धन्यवाद।